तिमी जाऊ त यहाँबाट, यहाँ जाऊ त।
जान्छु, हात चाहिँ नलाऊ है, हात नलाऊ।
अनि के किन बेइज्जत गरेको त?
मेरो पैसा दिएको थिएन, त्यहीबाट लिन आएको, तिमीलाई झुक्कायो।
यहाँ जाऊ, दिइसक्यो दिइसक्यो। किन यो इन्टरभ्यू दिनु घर होइन?
भर्खर दियो, भर्खर दियो। अनि यहाँ लाज लाग्दैन तिमीलाई?
बताऊ कहाँ लुचेको छ? के को लाज लाग्छ?
झुट, नराम्रो मान्छे।
के को लाज लाग्छ? तिमी नराम्रो मान्छे, हामी नराम्रो मान्छे होइन, हामी 15,000को मान्छे होइन कि।
अनि तिम्रो मुन्नीले कति गाह्रो मुन्दा बेचेर दिएँ हिमालय भनेको थियो अरे हिजो इन्टरभ्यूमा, यी अहिले दिएको बेचेको पनि छैन र लगाइरहेको झुट बोलेको।
हो छ यहाँ, हेर हेर यहाँ मुन्द्रा बेचेको छ यो। किन जो दियो त, दियो दियो त, बेचेर त दिएको छ।
किन झुट बोल्यो? घरि मुन्दा बेच्यो भने घरि के भनेर किन भन्छ? बेचेको त नि छ त, लगाइरहेछ त मुन्दा, किन डाँटेको
किन यो मुन्द्रा यो सुन हो?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
भएको छ। मसँग उहाँले बोलेको सबै रेकर्ड मैले लिएर आएको छु। केही परेको खण्डमा तलमाथि परेमा म त्यो प्रसारण गर्नेछु। ल दिनुहोस्।
ल दिदी, त्यो पैसा नदिनु, म नराख्नु ब्याङ्कमा, म यो रातो पर्दाको भाइसँग लिएर मैले दिएँ है। नराख्नु ल, म दिएँ रातो पर्दाको भाइसँग मैले सापट लिएँ।
गनेर दिनुहुन्छ दिदी, तपाईँ पनि गनेर राख्नुहोस् है।
ल
मेरो पैसा मैले लिने गर्नलाई कुनै समस्या छैन।
गर्नुपर्छ नि नानी।
होइन, गनेर भेरिफाई गरेर दिँदा राम्रो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15,000 त मलाई छुटाउने बेलामा बहिनीले दिनुभएको थियो होइन, अनि त्यही पैसा मैले दिन लागेको।
के को पैसा दिन लाग्नु भएको तपाईँले यो मलाई? एकछिन एकछिन, के को पैसा दिन लाग्नु भएको अरे?
मलाई त्यहाँ अस्ति हामीहरू 3जना 4जना थियो, एउटा भाइले तिर्नुभयो आफ्नो एउटा बहिनीको, अनि हाम्रो 3जनाको मैले दिएँ।
अनि तपाईँले यहाँ छोरा छ भनेको होइन अहिले भर्खर?
छोरासँग मतलब छैन नि नानी, तपाईँको पैसा लिएको होइन, होइन तपाईँको पैसा मैले लिएको होइन, ल होइन लिनु, ल मेरो त मेरो आफ्नो मान्छे,
अहिले भर्खर तपाईँले छोरा छ भन्नुभएको थियो नि। अनि तपाईँको साँची त यहाँ अरू भएन नि त, उहाँहरू त मेरो साँची होइन। तपाईँको छोरा छ कि छैन त? छैन रहेछ नि त, किन डाँट्नु भयो तल मलाई?
लिनु लिनु,
छोरा छ माथि नजानुहोस् भन्नुभयो, किन भन्नुभयो भन्दा?
ल लिनु लिनु, मैले भनिरहेको छु छुट्टाएको पैसा दिएको।
यो के को पैसा दिनुभएको अरे? मैले तपाईँलाई दिएको थिएँ है, दिएको थाहा छ नि होइन?
हो, अब तपाईँले दिएको त्यो तिनवटा पार्दा त्यो मिडियावाला भाइले हामी 3जना मिडिया मिलेर दिएको हो भनेर त्यो भाइले भनेको ठिक छ, तपाईँले दिनुभएको छ कि छैन मलाई त्यो थाहा छैन, तर हेमाले दिएको छ, म हेमाकोसँग पैसा लिएको छु, हेमाले दिनु।
गोजीबाट पैसा कस्तो निकालेको थियो त्यहाँ
अब कसको निकाल म त्यो हेरेन, तर पैसा बहिनीले म दिएको छु भनेर भने नि त।
भने? अनि त्यो रसिद कसले दियो तिमीलाई? रातो चिज कसले दियो?
रातो चिज त त्यो सिडिओ साहबबाट तल आएको, अनि त्यो त्यहाँ पाएको नि।
त्यो रातो बिल दिएँ नि 23 गते आउनु भनेर, त्यो बिल दिएपछि कसले तिरेको भनेर दियो मैले तिमीलाई?
पैसा त अब त्यहाँ बहिनी थियो, एउटा भाइ पनि थियो नि त, जुन बहिनीको पनि बहिनी त्यो गोजी त मैले हेरेन नानी।
पैसा कसको गोजीबाट निकाले त?
अब मैले पैसा अब मैले लगाएको छु दिदी भनेर भनेपछि म दिइरहेको छु नि त, कुरा भइहाल्यो नि।
अनि तिमीलाई छुट्याउँदा थाहा भएन? अनि रसिद मैले दिएपछि त मैले दिएको होला नि होइन र?
भयो भयो,
रातो रसिद मैले दिएको छु नि त होइन र? तिमीलाई त रातो चिट दिएको छु नि होइन र?
लौ न त।
अनि रातो चिट दिएको थाहा छ नि होइन?
अन्त दियो भने तपाईँको पैसा लिएको मैले दिइरहेको छैन त।
अन्त अनि फेरि अर्को भाइले दिएको भन्नुभयो, रसिद मैले दिएपछि मलाई दिनु पऱ्यो नि।
होइन त्यो भाइले होइन, त्यो एउटा हामी 4जना थियो होइन, 4जनाको एउटा बहिनीको दाइले तिर्दियो, अनि हाम्रो 3जनाको होइन।
अनि अहिले तिमीले मलाई माथिबाट तल आउनु, यहाँ नरनाथजी हुनुहुँदो रहेछ, यहाँ रातो पर्दाको भाइ हुनुहुँदो रहेछ होइन, पुण्यजी हुनुहुन्थ्यो, अहिले बाहिर निस्किनु भयो। तर तिमीले मलाई माथि आउन किन दिएनौ र मेरो छोरा छ माथि, कुरा गर्न मिल्दैन भन्यौ, तर मेरो पैसा दिनलाई एकदमै चर्को पऱ्यो नि तपाईँलाई, किन यो पैसा दिनलाई एकदम सास्ती भयो नि, तर किन झुट बोल्नु त?
के को चर्को पऱ्यो? मैले हिजो दिन्छु भनेको थिएन, अनि तपाईँ थिएन नि त।
कसरी तपाईँ थिएन? तपाईँले दिनुपर्ने मान्छे किन दिन चाहनु भएन?
म तपाईँसँग धेरै कुरा गर्न बहस गर्न चाहदिनँ, तपाईँ आफ्नो पैसा लिनुहोस्।
मेरो पैसा त लिनु
पैसा सापट गरेर
लिनु, सापट लियो दियो, भयो
परिहाल्यो नि होइन र? सापट छुट्याएर ल्याएको हो नि त।
त्यो गर्नु गर्नु।
हो, भयो भयो।
ल धन्यवाद, तपाईँले यसरी झुट आइन्दा नबोल्नु है, झुट होइन।
होइन मेरो खुसी नि, मेरो घरमा मैले बस्ने होइन हो, गुड
तपाईँको खुसी हो त, म त मेरो पैसा लिन आएको नि होइन र?
भइहाल्यो, भइहाल्यो दिदी, भइहाल्यो नि, भयो, सकियो त, दियो,
तपाईँ पुऱ्याउनु आउनु पर्थ्यो, आउनु भएन, म आफै आएँ होइन।
भयो भयो नि त।
सकियो।
अनि यहाँ पुरै अब प्लानिङमा धेरै कुराहरू छलफल हुँदै रहेछ। मालाजी यहाँ चाहिँ मलाई चाहिँ छोरा छ माथि जान मिल्दैन भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि छोरा हुनु रहेछ है त।
मेरो छोरा होइन, मेरो त छोरै त हो नि यो सबै त, हो सबै मेरो छोरा हो,
उहाँ छोरा हो? ए यहाँ पनि छोरा है त।
छोरा जस्तो त
हो
छोरा छोरा जस्तो
छोरा हो
ए ल
हो हो हो
नि त,
ल धन्यवाद है।
ल।
दिदी हो हाम्रो, भइहाल्यो।
तर तपाईँले चाहिँ मेरो छोरा छ माथि जान मिल्दैन भन्नुहुन्थ्यो,
अनि त्यो
छोरा अहिले
त्यही भएर।
लामो कुरा गर्ने कामै छैन बहिनी।
अनि तपाईँले त्यो भन्नुभएको सत्य कुरा भनेको भन्नुपर्छ नि होइन र?
हो छ नि त, छोरा छैन त।
तपाईँ कतिसम्म झुट बोल्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो भनेर तपाईँको
म झुटो बोलौँ साँचो बोलौँ तपाईँको केही मतलबै नभएको कुरो नि, मतलब नभएको।
मतलब नभएको। तपाईँ झुटो बोल्नुहुन्छ भने त सिडिओ कार्यालयमा पनि झुट बोल्नुहुन्छ तपाईँ।
होइन तपाईँ मतलब नभएको, मेरो छोरा के छैन
मतलब नभएको मान्छे भए तिमीलाई किन आज
हामी पनि छोरा छोरा त
तपाईँको
निकाले?
हो नि,
यो मान्छेसँग कुरा
किन
छोरा भनेर
गर्नु
किन किन डाँटेको तिमीले?
सपोर्ट गरिरहेको छौँ हामी।
के मतलब
माला साहब त्यस्तो
झुट
तपाईँलाई?
बेइमानी मान्छे होइन क्या माला साहब।
के मतलब रे?
तपाईँलाई के मतलब बहिनी?
तिमीलाई छुटाएर ल्याउने म यो के मतलब भन्छु है त, लाज लाग्दैन?
तपाईँलाई के मतलब? म दिएँ त, छुटाएर त दियो त, जति पेलिसक्यो के तपाईँले कम दुःख दिएछ,
अनि पेल्नु परेन, मेरो पैसा दिएपछि
भयो भयो, छोडिदिनु
छुटेर 12
तिमीलाई भोलिपल्ट
भयो,
बजे राति आएको छ नि, मलाई 12 बजे
दिन्छु भने।
भइहाल्यो। तपाईँले सहयोग गर्नुभएको थियो,
रातिदेखि कम त पेलेछ
अनि
अहिले उहाँले रिटर्न दिनुभयो, भइहाल्यो नि दिदी, होइन?
होइन। अनि
सहयोग गरे त तपाईँहरूलाई थाहा छ, पैसा निकाल्न गएको पनि थाहा छ नि, देख्नु भएको छ नि होइन तपाईँले?
भयो भयो, भइहाल्यो नि, भइहाल्यो, भइहाल्यो नि।
पैसा लिने काममा गएको देखेको।
तपाईँले सहयोग गरेकै हो।
कानुनले न्याय दियो, त्यो पैसा दिने बेला उहाँ जानुभएको त्यति नै हो। हामीले देखे अनुसार हामी सधैँ गइरहेको छौँ।
अनि न्याय तपाईँले दिने हो त?
न्याय कानुनले दिएछ क्या, कानुनले दिइरहेको छु दिदी।
म त मेरो मुद्दा फेस गरिरहेको छु, म हेडमा छु, मुद्दाको हेड म हो।
तपाईँले कति अपमान गरेर बोल्नु भएको छ। हामीले तपाईँको कहिले पैसा खायौँ?
अनि मसँग अटो रेकर्ड हुन्छ, मार र भन्ने शब्द छ कि छैन, मैले मेरो अटोमेटिक रेकर्ड हुन्छ।
तपाईँले नि डलर खायो भने तपाईँले सुन्नु, तपाईँले कति गाली गर्नु भएको छ दिदी, तपाईँले सुन्नु न, तपाईँले नि मलाई कति डलर दिनुभएको छ, यो कुरा तपाईँले अब कति दिनुभयो?
मार र भन्ने शब्द अब सहित फ्ल्यास गरेको छु के छ कि छैन भनेर। अनि तपाईँ त मलाई तपाईँले मलाई किन फोन गर्नुहुन्छ?
तपाईँको सम्पत्ति बेचेर मलाई सहयोग गर्नु भएको छ? तपाईँ एक रुपियाँ खाएको छु मैले, एक रुपियाँ खाएको छु मैले, ल भन्नु न।
तपाईँले मलाई 8000 गोजी टक्ट्याएर दिनुभयो अरे। न के अरे टन्डन दाइले मलाई फोन गरिसक्नु भएको छ, 8000 गोजी टक्ट्याएर तपाईँ माग्ने भन्नुहुन्छ आफै।
होइन, एक रुपियाँ मैले डलर खाएको छु होइन? जाउँ जिल्ला, तपाईँको मुद्दा म दायर गर्छु क्या।
अनि गौशाला वरिपरि चाबेल हामीले पनि गर्दैछौँ, हामी सुरुमा गर न त, किन नगरेको?
मैले तपाईँ एक रुपियाँ गएको छैन, गाली गलौज गर्नुभएको छ, तपाईँले मलाई अपमान गर्नुभएको छ, ठिक छ। तपाईँ हेर्नु हो, म त तपाईँले नि यति सम्पु गर्नुभएको छ कि मैले एक रुपियाँमा तपाईँ खाएको छु।
अनि हामी हिँडेको त गर्नलाई।
मैले उल्टै मेरो यो नानी सानो सानो नानी बाबु देखेर मैले एउटा मायाले एउटा तपाईँलाई पनि मैले सम्मान गर्छु हो।
तपाईँ त 200 रुपियाँ छ गोजीमा दिदी भन्ने मान्छे कसरी 8000 रुपियाँ टक्ट्याएर दिनुभयो?
किन मैले एटिएमबाट निकाल्ने, एटिएमबाट यहाँ सुन्नु, मैले एटिएमबाट निकालेको चाबेलु गौशाला।
मसँग अटोमेटिक रेकर्ड छ क्या मेरोमा। अनि कुन चाहिँ हस्पिटलमा तिर्यौ? कुन चाहिँ हस्पिटलमा?
कुन हस्पिटल, कुन हस्पिटल?
कुन चाहिँ हस्पिटलमा तिर्यौ?
ग्रान्डी सिटीमा हामीले तपाईँलाई जान आउने भाडा त गरे हो
तिरेको?
बहिनी
नि उहाँ।
जान आउन भाडा कहाँ तिर्यो?
सुन न,
सुन्न,
मैले 1000 रुपियाँ तिरेर
सुन न,
मैले एटिएमबाट निकाल्दा
ट्याक्सी मैले आफै लगेको हो।
सुन न, यो घरमा इन्टरभ्यू लिने होइन के,
800 रुपियाँ भाडा तिरेको हो कि 700 650
800 मलाई थाहा छैन तिमीले तिरेको, मैले त देखाएको
सुन न,
तपाईँलाई पुर्याएको हो कि तपाईँलाई गन्तव्य ठाउँमा पुर्याएको हो कि हो?
छैन। म 1000 रुपियाँको ट्याक्सी रिजर्भमा म आफै गएको हो, कसरी भन्यौ?
अनि यति विचार नगर्नु न, तपाईँलाई
घरमा इन्टरभ्यू लिने होइन के,
1000 रुपियाँको ट्याक्सी तिरेर म आफै गएको छु।
त्यो कुरा नगर्नु न। बस गर्नु छ भने बसेर बस गर्नु।
त्यो ट्याक्सीवाला मसँग छ,
ल ल
ट्याक्सीवाला जाँदा तपाईँले
मसँग ट्याक्सीवाला मसँग छ, कसरी ढाँट्यौ?
घरमा इन्टरभ्यू लिने होइन नि के।
जाँदा तिर, हामीले जाँदा तिरेको होइन, पुर्याउँदाखेरि तिरेको।
अनि ग्रिन सिटी हस्पिटलमा तिमीले 8000 गोजी टक्ट्याएर तिर्यौ भनेछौ।
ए बहिनी, घरमा इन्टरभ्यू लिने होइन के।
कसले मैले?
छ्या
हामीले किन होइन, हामीले 8,000 रुपियाँ हामीले सबले 7-8 हजार जति सहुलियत गरेको छौँ हामीले।
अनि ग्रिन सिटीको डाक्टरलाई थाहा छैन त, लोकबहादुर टन्डनजीले त थाहा छैन भन्नुभयो त।
बहिनी के घरमा इन्टरभ्यू लिनु मिल्दैन के, घरमा लिन
कसले? उहाँले?
लोकबहादुर टन्डनले
हाम्रो प्रोसेसबाट हामी सल्लाह गर्छौँ, उहाँसँग
अर्काको घरमा इन्टरभ्यू लिन मिल्दैन के बहिनी।
सल्लाह गर्छ त, ए हिजै
सल्लाह गर्छौँ क्या।
ए बहिनी सुन न, अर्काको
भनिसकेको छु है। 8000 रुपियाँ गोजीमा थियो कि थिएन? 200 रुपियाँ छ भन्ने मान्छेले कसरी?
8,000 रुपियाँ तपाईँलाई नि यहाँ सुन्नु, जाँदा आउँदा मेरो 7-8 हजार खर्च भएको छ कि, कुरा नगर्नु न।
ग्रिन सिटी हस्पिटल अनि बिल अनि आएको ट्याक्सी भाडा त 1000 रुपियाँ मैले त दिएको छु त भाइ।
सुन न,
जाँदाखेरिमा पुण्य गौतमलाई 1000 रुपियाँ लिएको छ, के अरे
तपाईँ जाँदा दिनुभयो होला, तर पुर्याउँदा कसले दियो? सुन्न, पुर्याउँदा कसले दियो?
न बाबु हामीलाई इज्जत छ, इज्जत छ, हामीलाई इज्जत छ।
लाबी मलमा मैले 1000 रुपियाँ दिएको छु।
ए भाइ एकछिन तल गइदिनु राजा,
तपाईँ एउटा मोबाइल खिच्नु
पुण्य गौतमलाई 1000 रुपियाँ आएको ट्याक्सी भाडा दिएको छु।
राजा यो तल एकछिन गइदिनु एकछिन। हामीलाई इज्जत छ के, इज्जत छ मान्छेले के भन्छ।
अनि ट्याक्सीको भाडा मैले आफै तिरेको छु ग्रिन सिटीमा।
ए बहिनी हाम्रो
भयो भयो
किन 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 झुट बोलेको?
इज्जत छ के, नगर्नु।
8000 रुपियाँ रे लोकबहादुर टन्डनजीले हिजो फोन गर्नुभएको छ, मैले बिलको पैसा सित्तैमा उपचार भएको बिल छ, कहाँ तिर्यो 8000?
हाम्रो इज्जत छ के बाबु, बाबु एकछिन तल गइदिनु।
लाज लाग्दैन?
बाबा सहयोग भएन, सहुलियत हो नि।
लाज लाग्दैन?
पैसा हामीले गनेर तिरे त भने नि, के को लाज हुन्छ?
8000 रुपियाँ तिरेको भन्ने लोकबहादुर टन्डनले 4500
गनेर तिरे हामीले।
इज्जत छ के।
रुपियाँको फ्रीमा मलाई उपचार गरेर बिल मलाई दिएको छ।
तपाईँले यो रेकर्ड गर्न नआउने, मैले भने रेकर्ड गर्न नआउनु, त्यो बेकार हुने
किन गर्न पाउँछु, गर्न पाउँछु त,
ए
चाहिन्छ कुरा गर्नु।
किन नपाउनु? किन नपाउनु?
बहिनी नगर न, नगर, हामीलाई इज्जत छ के, हामी हाम्रो घर किन इज्जत छैन,
किन नपाउनु? किन नपाउनु? के को इज्जत?
पैसा
किन इज्जत?
हाम्रो घरपट्टि धेरै इज्जत गर्छ।
किन गर्नु? रेकर्ड गर्न नआउनु
इज्जत हाम्रो पनि
तपाईँ त्यस्तो नगर्नु, न
मलाई भन्नु।
इज्जतको कुरा छ।
न यहाँ नगर्नु,
हामीले सहुलियत गरे भने पैसा तिरेको छैन भनेछ क्या।
किन नगर्ने? किन नगर्ने? तिमीलाई मैले छुट्याएर लिएर आएको हो,
पैसा पैसा किन
त छुट्टा त दियो, पैसा त दियो त, के अब के चाहियो?
अनि किन झुट बोल्यौ त? किन झुट बोल्यौ त? किन झुट बोल्यौ?
के झुटो बोल्नु? म मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु, मेरो घर हो, म झुटो बोल्नु साँचो बोल्नु।
झुट किन बोलेको त तिमी? झुट बोल्नु लाज लाग्दैन हो त? तर किन झुट बोलेको?
अनि किन दियो त, दियो दियो त, बेचेर त दिएको छ।
पैसा दिनलाई किन झुट बोलेको? किन झुट बोलेको? घरि मुन्द्रा बेच्यो भने घरि के भन्यो किन भन्छ? बेचेको त नि छ त, लगाइरहेछ त मुन्द्रा, किन ढाँटेको?
किन यो मुन्द्रा, यो सुन हो, यो सुन हो, ए भाइ यो सुन हो, हेर त, यो खुलेको छ कि छैन, सुन
लाज म त मुन्द्रा बेचेको भन्छ,
तपाईँले खै नानु अनि
हो, हेर त, यो सुन हो।
लाज लाग्दैन?
के को लाज लाग्छ?
लाज नलाग्ने आइमे।
लाज लाग्ने वाला मान्छेलाई लाग्नु पर्ने, हामीलाई लाज के को लागि? हामी त इज्जतमा बसेको मान्छे।
त्यही त इज्जतमा बसेको त पुण्यले मजाले भनेछ त राम्ररी।
भनेको
अनि तिमीले भनेको होइन हिजो बेलुका आफैले 12 बजे
माफी मागेँ त दाइले, माफी मागेँ हो, मैले गल्ती गरेँ अनि भइहाल्यो।
माफी माग्यो। अनि तिमी त नि राम्रो गतिलो होइन भनेर भनेर रहेछ तिमीलाई दाइले।
ल ल भयो त, के भयो त?
अनि माफी माग्यो रे
भयो भाइ, बाफ्रे बाबा, हामी त बाफ्रे यहाँ हामीलाई त
पुण्य दाइले माफी माग्यो। त्यस्तो छाडा बोल्दा नि माफी मागेको, त्यस्तो छाडा बोल्दा नि माफी मागेको।
ल ल ल नानी दाइ, म तपाईँको खुट्टा ठोक्छु।
पैसा लिनलाई यत्रो दुःख।
ल ल जाउँ। त्यो डिलिट गर्नु मेरो गर्नु
अनि के तिमीलाई छाडा बोल्दा पनि माफी दिने? तिमी त्यस्तो मान्छे भनेर प्लान प्री प्लान गर्दाखेरि माफी दिएको अरे, लाज लाग्दैन? तिमी त छिनमै बिक्ने मान्छे रहेछौ त, छिनमै बिक्यो त।
त्यो भिडियो
तिमी जाऊ त यहाँबाट, यहाँ जाऊ त।
जान्छु, हात चाहिँ नलाऊ है, हात नलाऊ।
अनि के किन बेइज्जत गरेको त?
मेरो पैसा दिएको थिएन, त्यही भएर लिन आएको।
यहाँ जाऊ, दिइसक्यो दिइसक्यो।
तिमीलाई झुक्कायो, भर्खर दियो, भर्खर दियो।
किन यो इन्टरभ्यू दिनु घर होइन, यो इन्टरभ्यू म लुचेको छैन, यहाँबाट जाऊ भने।
अनि यहाँ किन लुस्यौ तिमीले? यहाँ किन लुस्यौ? किन लुस्यौ?
कहाँ लुचेको छ हेर त भाइ, लुचेको छ, लुचेको छ भाइ।
किन लुस्यौ? यहाँ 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 नुनको दाब्रो छ, यहाँ देखाऊ।
ल ल ल बताऊ, ल बताऊ, बताऊ, कहाँ लुचेको छ?
इस यहाँ यहाँ यो हात किन लुस्यौ तिमीले?
कहाँ कहाँ छ, कहाँ छ, कहाँ छ, ल कहाँ छ, बताऊ बताऊ, कहाँ लुचेको छ?
मलाई थुत्न किन? लाज लाग्दैन तिमीलाई?
के को लाज लाग्छ?
झुट नराम्रो मान्छे।
के को लाज लाग्छ? तिमी नराम्रो मान्छे, हामी नराम्रो मान्छे होइन, बुझ्यो?
अनि तिम्रो पुण्यले त्यत्रो भनिरहेछ इन्टरभ्यूमा।
सबैलाई खुर्तेर आउने, सबैलाई हान्दै हिँड्ने, कहाँको सेनियर रहेछ त?
कसलाई हानेको छ? कसलाई हानेको छ? कसलाई हानेको छ?
नचाहिने कुरो त लाज नभएको मान्छे।
कसलाई हानेको छ? कसलाई हानेको छ? कसलाई हान्यो? मेरो झोला त्यहाँ छ। कसलाई हानेको छ?
झोला निकाल्नु दिनु।
अचम्मै अचम्मै लाज
ल नानी ल,
यो तपाईँले
नलाग्ने।
नानीहरू हो क्या?
राम्रो मान्छे भने भिडियो, त्यो भिडियो हटाउनु है।
यो हातमा घाउ भएको छ हेर त, यो कस्तो झुटो बोल्नु।
हामीले यहाँ तपाईँलाई अनुमति बिना भिडियो गर्न मिल्दैन।
किन हटाउ?
हटाउनु न, उहाँले पनि हटाउनु।
जाऊ जाऊ नानी जाऊ।
तपाईँले भनेर हुन्छ?
हो, किन
मेरो सेफ्टीको लागि राखेको,
दाइ please please please
अनुमति बिना किन भिडियो गर्यो?
मेरो सेफ्टीको लागि,
please please please.
भयो भयो भयो, तपाईँ जानुहोस्।
सेफ्टीको लागि राखेको, मेरो सेफ्टीको लागि राखेको, मेरो सेफ्टीको लागि राखेको।
तपाईँहरू तपाईँले भिडियो गर्नु न, मैले एक रुपियाँ हामीले कसैले खाएन, त्यस्तो केही उ छैन।
अनि तपाईँले त 8000 रुपियाँ तिर्यो भने लोकबहादुर टन्डनकोमा गिरिसिटीमा
तिरेको मैले भनेको छैन, सबले त हामीले गरेको छौँ त्यहाँनिर।
इन्टरभ्यूमा बोलिराखेको छौ त।
हो, त्यही हो, सबले त भनेको त्यही त भन्नु।
दाइ म गोर लाग्छु के, ल ल ल, हामी रिक्वेस्ट गरेको मान्छे।
माफी मागेर माफी दिए नि यहाँ मालाले। पुण्य गौतम र नरनाथजी आउनु भएको छ रातो पर्दाले लिएर।
ल ल,
उहाँले चाहिँ जुन कुरा पुण्यजीले योजना बनाउनु भएको थियो फसाउनलाई, त्यही भएर उहाँले चाहिँ योजना बनाएको कुरा चाहिँ जुन पुण्यजीले कुरा गरेको कुरा चाहिँ उहाँले माफी दिनुभएको छ भनेर यहाँ आज अहिले भन्नुभएको छ।
रातो पर्दा होइन, यहाँ 50वटा मिडिया आउँछ, चिन्ता नगर्नु।
यहाँ हामी आएका थियौँ, जबकि मैले उहाँलाई छुटाउँदाखेरि मेरो पैसा छोराछोरीको मुख बन्द गरेर अर्कालाई ऋण लिएर चाहिँ लगाइदिएको थिएँ। त्यो पैसा उहाँले दिन नचाहेर झुट बोलेको बोलेको गरेर म आज कोठामा लिन आएको थिएँ। उहाँले लिन आउनुभएको थियो।
मैले झुटो बोलेको छैन, झुटो बोलेको छैन बहिनी, झुटो बोलेको छैन।
अनि दिनलाई चाहिँ कति गाह्रो, मुन्द्रा बेचेर दिएँ हिमालय भनेको थियो अरे हिजो इन्टरभ्यूमा, अहिले दिएको बेचेको पनि छैन र लगाइरहेको छ।
हामी 15,000को मान्छे होइन कि। घर छ यहाँ, हेर हेर, यहाँ मुन्द्रा बेचेको छ यो
अहिले चाहिँ रातो पर्दासँग मागेर दिएको छ है त।
यो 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 सुनो, यो हेर हेर त भाइ, यो सुनो, कस्तो झुटो बोलिरहेको छ यो सुनो, यो सबै खुलेको छ, हेर त, यो सुनो, यो सबै यहाँको माथिको बेचेर दिएको।
हिजो यही मुन्द्रा बेचेर चाहिँ हिमाको पैसा दिएँ भनेर मेघा भन्ने बहिनीलाई पनि उहाँले कुरा गर्नुभयो अरे। कस्तो भने मलाई दिएकै थिएन पैसा, तर नदिएको अहिले भर्खर यहाँ रातो पर्दाको मागेर दिएको छ, तर हिजै दियो भनेर गफ गर्नुभएको छ उहाँले है त। भाइ तपाईँ चाहिँ रातो पर्दाको भाइ, तपाईँ मेरो खिच्नुहोस्, म तपाईँको खिचिरहेको छु है। मुख खोलेर खिच्नुहोस् न, किन मास्क लगाउनुहुन्छ? पब्लिक गर्ने मान्छेले त मुख नलुकाइकन गर्नुपर्छ नि त, यसरी मुख बन्द गरेर किन आउनुहुन्छ कोठामा र खिच्नुहुन्छ? गलत मान्छे होइन भने त मास्क नलाउँदा पनि भइहाल्छ नि भाइ, गलत छैन भने त।
होइन, म लिएर गएको म लिएर गएको त यो भाइले मैले मागेको मुन्द्रा त्यो दिनुपर्ने त्यस्तो काम
यहाँ चाहिँ रातो पर्दाको भाइ आउनु भएको छ।
भिडियो डिलिट गर्नै पर्छ, भिडियो डिलिट गरेर लाउनु।
होइन।